ड्याममा आउने तीनवटा फोर्सेसहरूको बारेमा हामीले हेरिसक्यौँ। त्यो भनेको नम्बर 1 पानी स्टोर गऱ्यौँ, त्यसबाट हाइड्रोस्ट्याटिक फोर्स आयो। त्यो पानी सिपेज भएर बटममा जान्छ भने त्यसले यो ड्यामलाई अपलिफ्ट गर्न खोज्छ, त्यो अपलिफ्ट फोर्स भयो। अपलिफ्ट फोर्स चाहिँ हामीले युएसबिआरको फर्मुलाबाट पत्ता लगायौँ। युएसबिआर भनेको United States Bureau of Reclamation हो। र अर्को भनेको पानी सँगसँगै सेडिमेन्ट डिपोजिट भयो भने त्यो सेडिमेन्ट फोर्सले पनि होरिजेन्टल फोर्स र भर्टिकल फोर्स दिन्छ। सिल्ट फोर्स र हाइड्रोस्ट्याटिकमा फरक के थियो भने सिल्ट फोर्सले फोर्स दिँदा पानीले जति दिन सक्दैन, किनभने त्यसमा इन्टरनल फ्रिक्सन हुन्छ। त्यसलाई हामीले एक्टिभ अर्थ प्रेसर कोफिसियन्टले मल्टिप्लाई गरेर सिल्ट फोर्स निकालेका थियौँ। अब चौथो नम्बरमा चाहिँ नि अर्थक्वेक फोर्सको बारेमा हामीले हेर्न गइराखेका छौँ। यदि मैले मेरो ड्याम सेस्मिक फोर्स आउने जोनमा, अर्थक्वेक आउने जोनमा बनाएँ भने मैले बनाएको ड्यामले सेस्मिक फोर्स पनि बेहोर्नुपर्छ। हाम्रो नेपाल पनि अर्थक्वेक प्रोन जोनमै पर्छ, त्यो हिसाबले यसमा सेस्मिक फोर्स आउन सक्छ। सेस्मिक फोर्स कति आउँछ भनेर हामीले क्यालकुलेट गर्नको लागि जस्तै मैले यो फाउन्डेसन भनेर राखेँ, यो फाउन्डेसनको मटेरियल, त्यो माथिको ड्याम बनाएँ। कुनै पनि बडीमा इनर्सिया भन्ने प्रपर्टी हुन्छ, त्यो इनर्सिया भन्ने प्रपर्टीले चेन्ज इन इट्स स्टेटलाई रेजिस्ट गर्छ। इनर्सिया भनेको प्रपर्टी अफ एन अब्जेक्ट हो which resist change in its state. भनेको मतलब के हो भने यदि ग्राउन्ड यतातिर एक्सेलरेसन भएर जान्छ भने अल्फा एच एक्सेलरेसनले अवे फ्रम रिजर्भोयर जान्छ भने यो ड्याम यहीँ बस्न खोज्छ, त्यो भनेको इनर्सियाको कारणले हो। यहीँ बस्नको लागि यसले इनर्सिया फोर्स लगाउनु पर्छ, त्यसलाई मैले एफआइएच भने। होरिजेन्टल डिरेक्सनमा आएको इनर्सियल फोर्स भएको कारणले एफआइएचले डिनोट गरेँ। यदि यो ग्राउन्ड यतातिर मुभ गर्न खोजेको भए, टुवार्ड्स the reservoir move गर्न खोजेको भए इनर्सिया फोर्स चाहिँ यसको अपोजिट डिरेक्सनमा यसरी लाग्थ्यो। त्यसै गरेर यो ड्याम भर्टिकल्ली माथि जान खोजेको भए यसमा अपोजिट डिरेक्सनमा इनर्सियल फोर्स चाहिँ तलतिर लाग्छ। हामीले लिफ्टको एक्जाम्पल लिने हो भने यो लिफ्टमा म बसेको छु, लिफ्ट 81 माथितिर गयो भने यसमा भएको इनर्सिया, मेरो बडीमा भएको इनर्सियाले तलतिर फोर्स लाउँछ, यसलाई इनर्सिया फोर्स भन्छ। त्यसको कारणले घुँडामा बल परेको जस्तो फिल हुन्छ। त्यस्तै गरेर रोटेपिङ खेल्दाखेरि हामीलाई यदि रोटेपिङ तलतिर झर्छ भने रोटेपिङ तलतिर झर्न खोज्छ, मेरो बडीले इनर्सिया फोर्स माथितिर लाउँछ, त्यसको कारणले यो मेरो जति वेट थियो पहिलाको त्यो इनर्सिया फोर्स अपोजिट डिरेक्सनमा लागेको हुनाले, डब्लुको अपोजिट डिरेक्सनमा इनर्सिया फोर्स लागेको हुनाले मेरो वेट घटेको जस्तो, हलुङ्गो भए जस्तो, झसङ्ग भएको जस्तो फिल हुन्छ। त्यस्तै गरेर यो ड्याममा पनि इनर्सिया फोर्स कुन डिरेक्सनमा प्रड्युस भएको छ त्यसले यसको स्टेबिलिटीमा पनि इफेक्ट पार्छ। जस्तै मैले इनर्सिया फोर्स निकाल्नु पर्यो भने इनर्सिया फोर्सको फर्मुला भनेको mass into acceleration, mass into acceleration. मासको ठाउँमा मैले डब्लु बाई जी लेखेँ। एक्सिलरेसन भनेको अहिले भर्टिकल डिरेक्सनमा अल्फा भी लेखेँ भने यो अल्फा भी कति प्रड्युस हुन्छ भन्यो भने certain coefficient times of G produce होला भनेर मैले अजुम्सन गर्छु। होरिजेन्टल एक्सिलरेसनलाई मैले 5 to 30% of G लिन्छु। अर्थक्वेक प्रोन एरिया छ भने म 30%तिर जानु पर्ने हुन्छ, रिलेटिभली कम छ भने 5%तिर जान्छु। कति एक्सिलरेसन आउँछ ग्राउन्डमा? Certain times of acceleration due to gravity आउँछ। यो सर्टेन टाइम्सलाई मैले केभी अथवा केएच भनेर जनाउने गर्छु। यो भनेको earthquake coefficient in horizontal direction, यो लिएँ भने earthquake coefficient in vertical direction. Vertical डिरेक्सनमा earthquake आयो भने जुन वेटले मलाई स्टेबिलिटी दिएको थियो त्यो वेट चाहिँ घट्न भएन। यदि यो वेट घट्ने कन्डिसन आउँछ भने मेरो लागि त्यो क्रिटिकल कन्डिसन हुन्छ। यो वेट घट्नको लागि इनर्सिया फोर्स माथितिर आउनुपर्छ। इनर्सिया फोर्स माथि आउनको लागि भर्टिकल एक्सेलरेसन चाहिँ तलतिर आउनुपर्ने हुन्छ। अर्थक्वेक फोर्स भनेको जस्तै मैले यो अर्थ लिएँ, जुन पोइन्टबाट ओरिजिनेट भयो त्यसलाई फोकस अथवा हाइपोसेन्टर भन्छु।
त्यहाँबाट वेभ ट्रान्समिट भएर अर्थको सर्फेसमा जहाँ रिफ्लेक्ट हुन्छ त्यसलाई इपिसेन्टर भन्छु। अब आएको फोर्स एक्सिलरेसन कुन डिरेक्सनमा छ त्यसलाई मैले यसको भर्टिकल डिरेक्सन र यसको होरिजेन्टल डिरेक्सनमा कन्भर्ट गरेर डिजाइनको लागि चाहिँ मैले लिन्छु, किनभने अर्थक्वेक फोर्स कुनै पनि डिरेक्सनमा आउन सक्छ। मैले डिजाइनको लागि भर्टिकल एक्सिलरेसन र होरिजेन्टल एक्सिलरेसन लिएर यसलाई क्लासिफाई गर्छु। भर्टिकल एक्सिलरेसनले यदि वेटलाई रिड्युस गर्छ भने त्यो मेरो लागि क्रिटिकल केस हुन्छ। यो वेटलाई रिड्युस गर्नलाई इनर्सिया फोर्स माथि लाग्नुपर्छ। इनर्सिया फोर्स माथि लाग्नको लागि ग्राउन्ड एक्सिलरेसन चाहिँ तल लाग्नुपर्छ। त्यसैले मैले भर्टिकल एक्सिलरेसनको इफेक्ट हेर्ने हो भने वेटमा इनर्सिया फोर्स एड भएको हो कि सब्ट्र्याक्ट भएको हो त्यो कुरा चाहिँ एनालाइज गर्नुपर्ने हुन्छ। यदि एड भयो भने ठिकै छ, वेट घट्यो भने जसले स्टेबिलिटी दिएको थियो त्यही नै घट्ने हुन्छ। त्यो भएर हाम्रो लागि त्यो चाहिँ क्रिटिकल केस हुन्छ। अब होरिजेन्टल एक्सिलरेसनको इफेक्ट हेरौँ। अघि हामीले भर्टिकल एक्सिलरेसनको इफेक्ट हेऱ्यौँ, अब होरिजेन्टल एक्सिलरेसनको इफेक्ट हेरौँ। कुनै पनि ड्याम बडी छ भने त्यो ड्याम बडीमा सबै फोर्सेसहरू एक्ट भइराखेकै थिए। होरिजेन्टल एक्सिलरेसनको इफेक्ट के आउँछ भनेर मैले यो ड्याम बडीमा हेरेँ भने यो ड्याममा फोर्स लागेको भनेको हाइड्रोस्ट्याटिक पनि यही डिरेक्सनमा लागिराखेको थियो, सिल्ट प्रेसर पनि यही डिरेक्सनमा लागिराखेको थियो। यो फोर्सहरूले रिजल्टेन्टलाई पनि टोतिरै मुभ गरिराखेको थियो। अब प्रड्युस भएको इनर्सियल फोर्स पनि यदि यही डिरेक्सनमा आउँछ भने त्यतिखेर मेरो लागि क्रिटिकल केस बन्छ। यो डिरेक्सनमा इनर्सियल फोर्स लाग्नको लागि एक्सिलरेसन यसको अपोजिट डिरेक्सनमा आउनुपर्छ। ग्राउन्ड एक्सिलरेसन यदि टुवार्ड्स the reservoir भयो भने यो रोक्नको लागि ड्याम बडीले इनर्सिया फोर्स त्यसको अपोजिट डिरेक्सनमा दिन्छ। अपोजिट डिरेक्सनमा दिने क्रममा पहिला भएका फोर्सहरूसँग यसले एडिटिभ रोल प्ले गर्यो भने त्यतिखेर मेरो लागि यो क्रिटिकल केस हुन जान्छ। अब मैले यो फोर्स कति प्रड्युस हुन्छ भनेर निकाल्नु पर्यो भने यो फोर्स भनेको मास इन्टु एक्सिलरेसन गर्ने हो, मास भनेको डब्लु बाई जी गर्ने हो, एक्सिलरेसन भनेको होरिजेन्टल डिरेक्सनमा कति हुन्छ मलाई थाहा छैन, त्यही भएर सर्टेन टाइम्स होला होरिजेन्टल एक्सिलरेसन। त्यो सर्टेन टाइम्स भनेको KH times of G, acceleration due to ग्राभिटीको certain times चाहिँ मेरो एक्सिलरेसन होला भनेर मैले मान्छु। त्यो भन्यो भने कति लिने? त्यो भन्यो भने 5 to 30% of G लिने होरिजेन्टलतिर। भर्टिकलतिर चाहिँ जति होरिजेन्टल आउँछ त्यसको 75% कन्सिडर गर्नुभयो भने यसमा आउने इनर्सियल फोर्स पनि आउँछ। किनभने अर्थक्वेक फोर्सले ग्राउन्ड मुभ गर्छ, ग्राउन्ड मुभ गर्दाखेरि मेरो बडी ड्याम बडी यहीँ बस्न खोज्छ, यहीँ बस्न खोज्ने बेलामा उसले इनर्सिया फोर्स लगाउँछ। त्यो फोर्सको डिरेक्सन चाहिँ यो अरू फोर्ससँग एड भयो भने क्रिटिकल कन्डिसन हुन्छ। भर्टिकलतिर चाहिँ मेरो वेटलाई रिड्युस गराइदियो भने क्रिटिकल केस चाहिँ यो भर्टिकल एक्सिलरेसनको चाहिँ त्यो केसमा हुनसक्छ। अब अर्थक्वेक फोर्सलाई हामीले समराइज गर्दाखेरि चाहिँ यदि हाम्रो ड्याम अर्थक्वेक जोनमा बसेको छ भने त्यसमा सेस्मिक फोर्स आउँछ, सेस्मिक एक्सिलरेसन आउँछ। त्यो सेस्मिक एक्सिलरेसनलाई रोक्नको लागि ड्यामको बडीले इनर्सिया फोर्स लगाउँछ। त्यो होरिजेन्टल डिरेक्सनमा पनि हुनसक्छ, भर्टिकल डिरेक्सनमा पनि हुनसक्छ। भर्टिकल डिरेक्सनमा यदि अर्थक्वेक फोर्स आयो भने, जस्तै तलतिर चाहिँ ग्राउन्ड एक्सिलरेसन छ भने इनर्सिया फोर्स त्यसको अपोजिटमा माथितिर लाग्छ, वेटलाई रिड्युस गर्छ। त्यो भयो भने यो हाम्रो लागि क्रिटिकल केस हुनसक्छ। अर्को भनेको होरिजेन्टल फोर्स चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर फोर्स पनि यही डिरेक्सनमा लागिराखेको थियो, इनर्सिया फोर्स पनि यदि यही डिरेक्सनमा लाग्यो भने योसँग यो एडिटिभ हुन्छ र यो टोको अबाउटमा रोटेसन गर्नलाई झन् सजिलो हुन्छ। त्यो केस चाहिँ हाम्रो लागि क्रिटिकल हुन्छ। इनर्सिया फोर्स यही हाइड्रोस्ट्याटिक प्रेसर फोर्सको डिरेक्सनमा लाग्नको लागि ग्राउन्ड एक्सिलरेसन चाहिँ यसको अपोजिटमा टुवार्ड्स the reservoir लाग्यो भने त्यो चाहिँ क्रिटिकल केस हुन्छ। होरिजेन्टल फोर्स निकाल्ने भनेको मास इन्टु एक्सिलरेसनै हो। त्यो भनेको मासलाई मैले कन्भर्ट गरेँ भने वेट मास इन्टु एक्सिलरेसन हो, मास भनेको डब्लु बाई जी हो, एक्सिलरेसन भन्यो भने certain coefficient times of acceleration due to gravity लिने चलन छ। यसको भ्यालु चाहिँ 5 to 30% भ्यारी गर्छ।
केएचको भ्यालु चाहिँ 5 to 30% भ्यारी गर्छ एक्सेलरेसन ड्यु टु ग्राभिटीको। यो जिजी काटिन्छ, डब्लुलाई यसको कोफिसियन्टले मल्टिप्लाई गरिदियो भने इनर्सिया फोर्स आइ नै हाल्छ। अब इनर्सिया फोर्स चाहिँ यो डिरेक्सनमा लाग्यो रिजर्भोयर फुल केसमा भने त्यो चाहिँ हाम्रो लागि क्रिटिकल केस हुनसक्छ।